आज चाहिँ म च्यालेन्ज गर्न गइरहेको छु। त्यो 1000 रुपियाँको बजेटमा चाहिँ सोमबारेमा के के पाइन्छ। घाम त यस्तो टिलिक्क लागेको छ नि साथीहरू, के भन्ने, बेलुका मात्रै हुन्छ क्या, छिटो आयौँ जस्तो छौँ हामी त। केही भेट्दिनँ हौ म त, यत्रो धेरै सामान चाहिँ केही भेटेको छैन अहिलेसम्म।
150, यता 150।
के ल्यायो? 1000 rupees shopping challenge gone wrong. सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। सो साथीहरू, I hope हजुर सबैजना एकदमै आरामै अनि सन्चै हुनुहुन्छ भनेर। म पनि एकदमै आरामै अनि सन्चै छु। अनि आजको भिडियो चाहिँ बाई the thumbnail अनि टाइटल पनि हजुरहरूले थाहा चाहिँ पाइसक्नु भइसक्यो र पनि म चाहिँ फेरि भन्न चाहन्छु, आज चाहिँ हामी जाँदैछौँ धरानको सस्तो बजार सोमबारे बजार। अनि आज चाहिँ यस्तो सोमबारे बजारको भ्लग स्लग भन्दा नि आज चाहिँ म च्यालेन्ज गर्न गइरहेको छु, त्यो पनि बजेटमा। कति बजेट भन्दा चाहिँ 1000, 1000 रुपियाँको बजेटमा चाहिँ के भन्छ सोमबारेमा के के पाइन्छ हजुरहरूलाई म देखाउँछु है त। ल बेबीले हेरे। अनि अब यो 1000 रुपियाँ लिएर धरानको नयाँ बजार गयो भने त केही आउँदैन साथीहरू, त्यही भएर सोमबारे बजार जान आँटेको। सो स्टे ट्युन्ड। अब चाहिँ हामी हिँड्न लागेको, रेडी सेडी भइसकेको छु म, मेरो छोरी अनि बुढा। So let's go. So साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ सोमबारेतर्फ। अनि घाम देख्न सक्नुहुन्छ। आम नानी लड्छ चाहिँ घाम त यस्तो टिलिक्क लागेको छ नि साथीहरू, के भन्ने। हामी चाहिँ दिउँसो हिँडिरहेको छौँ क्या, अरू बेला बेलुका हिँड्थ्यौँ, आज हामी दिउँसो हिँडिरहेको छौँ। आज चाहिँ मेरो बुढाको छुट्टी पनि हो, अनि प्लस कति भएको थियो नि त नगएको। अनि अब कस्तो कस्तो समरको कलेक्सनहरू आएको छ होइन सोमबारेमा, हेरौँ है त। ल अब चाहिँ उतै पुगेर भेटौँ है त हजुरहरूलाई। धरानमै कस्तो हुन्छ भने त हजुरहरूलाई लोकेसन थाहा छ होला, अब धरान बाहिरको मान्छे त आउनुहुन्न होला सायद। स्टे ट्युन। अब चाहिँ हामी सरासर सोमबारेतर्फ लाग्छौँ। आज चाहिँ पुरा च्यालेन्ज गरिदिने हो साथीहरू, 1000 रुपियाँको मात्र रु 1000को है के के आउँदो रहेछ हेरौँ है त। अन्तिमसम्म हेरेर के भन्छ भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गर्नु होला है त साथीहरू। छैन त यहाँ त अगाडि अगाडि त बेलुका मात्रै हुन्छ क्या, छिटो आयौँ जस्तो छौँ हामी त। प्यान्टहरू हेर्ने हौ, हेरौँ न। ल आइसक्यौँ हामी चाहिँ सोमबारे। बाहिरबाट मात्रै भिड जस्तो नदेखा रहेछ, भित्र त भिडै रहेछ। चप्पल हेर्ने होइन, लुगा हेर्ने, लुगा हेरौँ। आमा
कहाँ छ माथि चारपाटे, चारपाटे।
त्यति भिड हुँदैन कि भनेर छिटो आएको, दिउँसोदेखि नै भिड हुँदो रहेछ। के हो यो? च्यालेन्ज त सुरु गर्यो, खोइ भेट्ने चाहिँ केही भेटिएन हौ, केही राम्रो रहेनछ। चलेको भेष अरे। सर्ट। साथीहरू सपिङ च्यालेन्ज गरौँ भनेको, सपिङ च्यालेन्जमा त फेल हुन्छ जस्तो छ, केही भेट्दिनँ हौ म त। यत्रो धेरै सामान चाहिँ केही भेटेको छैन अहिलेसम्म। स्टिल खोज्न चाहिँ खोज्दैछु। अब त गर्मी आएछ क्या, घाम लास्टै टल्किरहेको छ।
अनि हो यता के के छ हेरौँ। छोरा मान्छेको जस्तै रहेछ। जाउँ न, उता जाउँ न।
कता?
कति हो यो चस्मा?
चस्माहरू लानु 140।
140?
हजुर। कलर कालो?
होइन, हेर्दैछु।
लानु।
के ल्यायो? यता हेर त।
लागेको त हजुर। अलिक ठुलो भएको जान्थ्यो।
खै केही भेटेन।
मेरो बुढी र नानी सपिङ गर्दैछ, तर केही भेटेको छैन।
1000 rupees shopping challenge gone wrong. केही पनि किनिन। यता आउन हो।
400 रुपियाँ ल।
यस्ता लट्ठुहरू बच्चाको छैन नि। जाउँ ल। निराशकै साथमा फर्किँदैछौँ हामी चाहिँ, किनभने हामीले चाहिँ सोमबारेमा केही पनि भेटेनौँ। ल छोरीको लागि पनि केही राम्रो भेटेन, मेरो लागि पनि केही राम्रो भेटेन, बुढाको लागि विन्डसिटर हेरेको त्यो पनि भेटेन, केही भेटेन। त्यही भएर हामी चाहिँ फर्केको। अहिले चाहिँ हामी भाटभटेनी जाँदैछौँ एकैछिन, त्यहाँनिर एक दुईवटा सामान किन्नुपर्ने छ। त्यो सामान लिएर चाहिँ हामी घरै जान्छौँ होला, होइन बुढा? अब बुढाले कफी खानु माथितिर लैजाउन भनेको नलाने अरे, त्यही भएर अनि हामी चाहिँ भाटभटेनीबाट चाहिँ घरै फर्किन्छौँ। अब चाहिँ भाटभटेनी जाँदैछौँ।
छोरी। छोरी त हेरेको।
त्यसो।
पुगलो छोरो, पुगलो छोरो, यता बाई।
सबै त्यो मिठो भयो? मिठो भयो छोरी? आइसक्रिम भइहाल्छ नि होइन? त्यो पनि सोध्ने कुरा हो भन न। चुयो सबै।
सी र बी पाएको छ। हामीभन्दा अगाडिकोले सी। हाम्रो कति धेरै टाइम लाग्नु भयो क्या, नियरली 25 मिनट्स।
खाँदै घरतिर लाग्यो। भाटभटेनीबाट निक्लेर चटपटे खाएर अब चाहिँ घरतर्फ प्रस्थान साथीहरू।
छुरी पनि नयाँ होइन।
अलिकति त टाउको गएन मेरो पोकोलो त। उठा उठा उठा, ल उठा उठा। सो साथीहरू, अहिले चाहिँ हामी घर आइसकेको छौँ। घर आएर पनि खरबुजा खायौँ, खरबुजा सरबुजा नि खाइसकेँ साथीहरू। अब चाहिँ बेलुका भइसकेको छ अनि आज चाहिँ खाना, अब चाहिँ खाना पकाउने बेला पनि भयो। अनि आज चाहिँ मम्मीहरूले चाहिँ माछा ल्याउनु भएको रहेछ। मम्मीहरू पनि बाहिर निस्किनु भएको थियो नि त इनरुवातिर, अनि त्यताबाट माछा लिएर आउनु भएछ। आज चाहिँ हामी माछा पकाएर खाने हो। आज चाहिँ म पनि माछा पकाउँछु। अनि साथीहरू, मेरो 1000 च्यालेन्ज त त्यस्तै भयो साथीहरू। 1000 रुपिसको च्यालेन्ज गर्छु सोमबारेमा भनेर कत्रो च्यालेन्ज गर्छु यताउति भनेर गएको थिएँ है। लास्टमा त त्यहाँ पुगेपछि त केही नभेटेको कि, केही नभेटेको, कति खोज्दा पनि नभेटेको। केही मनै त परेन, के लिनु होइन, मन पर्दा पो लिनु त, अब मनै नपरे त के लिनु भनेर मैले केही पनि लिइनँ। अनि अस्तिको पालि जाँदाखेरि चाहिँ के भन्छ त्यो जाडो महिनाकोमा गएको थिएँ नि त म, त्यतिखेर चाहिँ कस्तो राम्रो राम्रो थियो कि जाडो महिनाको सामानहरू। अनि मलाई एउटा मन परेर एउटा नि लिएर आएको थिएँ, तर त्यतिखेर मलाई खास दुईवटा मन परेको थियो, तर मसँग पैसा थिएन र मैले एउटा मात्रै ल्याएको थिएँ नि त त्यतिखेर। त्यतिखेर बरु कति राम्रो राम्रो थियो, अहिले त एउटा राम्रो रहेन रहेछ, समरको केही राम्रो रहेन रहेछ। अब नेक्स्ट टाइम जाँदा चाहिँ राम्रो हुन्छ कि होइन, नेक्स्ट टाइम गएको बेला चाहिँ च्यालेन्ज गरौँ कि होइन, के हुन्छ थाहा छैन त्यो त, तर अब नेक्स्ट टाइम जाने बेलै थाहा हुन्छ। अब तर कहिले गइन्छ त्यो पनि थाहा छैन है। बल्ल बल्ल गएको बेला यसो च्यालेन्ज भिडियो गरौँ न भनेर सोचेर गएको त के गर्नु होइन, सोचे झैँ जिन्दगी रहेनछ भइहाल्यो नि। सो साथीहरू, यस्तै हो मेरो आजको भिडियो चाहिँ, यस्तै भयो, च्यालेन्ज गन रङ भयो, टाइटलै यो हुनेवाला छ अब चाहिँ मेरो 1000 च्यालेन्ज गन रङ भनेर। अनि अब चाहिँ म चाहिँ खानाहरू पकाउँछु। अब माछा बनाउनुको लागि त मसला ससला फ्राई गर, पका, उमाल, झ्याउ हुन्छ। त्यही भएर म चाहिँ छिटो छिटो अब माछाहरूलाई पखाइ गरेर चाहिँ खाना बनाउनुतर्फ लाग्छु। सो साथीहरू, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। I hope हजुरलाई मेरो आजको भिडियो राम्रो लाग्यो होला भनेर। यदि मन परेमा चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म चाहिँ आजको भिडियोबाट लाग्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.